कोभिडले सुरुवातमै केही संकेत गर्छ। कोभिडको लक्षणहरूलाई जब हामी समीक्षा गर्छौँ, सुरुवातमै थाहा हुन्छ कि यो जटिलतातिर जाने केस हो या सामान्य केस हो। आजको दिनमा हामीलाई थाहा छ कि अधिकांश कोभिडको केस बिना कुनै उपचार ठिक हुन्छ। तर एकचोटि PCR positive आउने बित्तिकै या घरमा कसैलाई कोभिडको लक्षण देखिने बित्तिकै हामी आत्तिनु चाहिँ स्वाभाविक हो। तर यो भिडियोमा भएको इन्फर्मेसनले हाम्रो टेन्सन धेरै हदसम्म यसले घटाइदिन्छ कि हामी बिना कारण आत्तिरहेछौँ भने यसमा भएको कुराहरू सुनेर तपाईँ ढुक्क हुन सक्नुहुन्छ र सँगसँगै तपाईँले जटिल केसमा पनि घरमा बसेर यदि प्रतीक्षा गरिरहनु भएको छ कि भोलि ठिक भइहाल्छ र समयमा हस्पिटल जान सक्नुभयो भएन र जटिलता भइसकेपछि हस्पिटल जाने जुन अहिले हामी देखिरहेछौँ, त्यसलाई चाहिँ तपाईँ रोकथाम गर्न सक्नुहुन्छ। त्यसैले यो जानकारी जुन एकदमै मैले सकेसम्म सिम्पल भाषामा आम मानिसले बुझ्ने गरी मैले ल्याएको छु, यसलाई चाहिँ तपाईँहरूले सकेसम्म बढी मानिसहरूसँग पुर्याइदिनु भयो भने यसले चाहिँ धेरैलाई सजिलो पारिदिन सक्छ। चारवटा लक्षणहरूमा हामी ध्यान दिनुपर्छ कि यो चारवटा लक्षणले बताउँछ कि यो केस जटिलतातिर जान्छ कि जाँदैन। पहिलो ज्वरो, त्यसपछि खोकी, श्वासवा हुने र अक्सिजनको लेभल। अब सबभन्दा पहिला हामी वान बाई वान एनालाइसिस गरौँ, समीक्षा गरौँ ज्वरोको बारेमा। कति दिनदेखि ज्वरो आइरहेछ? पहिलो 3 दिन 72 आवर्स भन्दा कमको ज्वरो छ भने यो चाहिँ सामान्य रुगाखोकी जस्तै हुन सक्छ, यो जटिलतातिर जाने सम्भावना कम हुन्छ 3 दिनभन्दा कम छ भने। तर 3-5 दिनभन्दा बढी गयो, 7 दिनतिर गयो भने बुझ्नुहोस् कि यो अब सम्भावना छ कि समस्या हुन सक्छ। सो ड्युरेसन अफ फिभरलाई पहिला एउटा पोइन्ट लिउँ कि कति दिनदेखि ज्वरो आइरहेछ। त्यसपछि फिभरको हाइट कति छ, कतिसम्म फिभर आउँछ भन्नाले फिभर 103-4 पुगिरहेछ कि 99 100 भन्दा कम मन्द मन्द ज्वरो मात्रै हो कि। फेरि फिभरको प्याटर्न पनि हेर्नुपर्छ कि फिभर हाम्रो बढ्ने क्रममा छ कि घट्ने क्रममा छ कि हाई लो भइरहेछ। अब अर्को कुरा काम्ने ज्वरो। यदि कसैलाई एकदमै काम्ने र ज्वरो आउँछ भने यसले न्युमोनियाको सङ्केत गर्छ। तर हामी के देखिरहेछौँ कोभिडमा अलिअलि जाडो लाग्ने, हल्का चिसो हुने, अलिअलि मन्द ज्वरो आउने अधिकांश माइल्ड केसहरूमा हुन्छ। कसैलाई के भयो भने केही दिन ज्वरो आयो र फेरि ज्वरो ठिक भएर फेरि आउनु भनेको कि त ब्याक्टेरियल इन्फेक्सन कि त न्युमोनियाको शङ्का हुन्छ। ज्वरो आउन सँगसँगै छाती दुख्नु भन्नाले कोखा दुख्नु, न्युमोनियामा कोखा दुख्छ अनि तपाईँ लामो सास लिनुहुन्छ, खोक्नुहुन्छ भने छाती घोचे जस्तो हुन्छ भने छाती दुख्नु भनेको जटिलताको लक्षण हो। र कहिलेकाहीँ ज्वरो आएन भने पनि नराम्रो हुन सक्छ। जस्तै यङ मान्छेमा, इम्युनिटी भएको मान्छेमा ज्वरो नआउनु माइल्ड रोगको सङ्केत हो भने कहिलेकाहीँ एजेड मान्छेमा, दीर्घ रोगीहरूमा ज्वरो नआएर एकैचोटि जटिलता स्टेजमा पनि जान सक्छ। त्यसैले ज्वरो आउँदै आएन भने यो 100% ढुक्क हुन चाहिँ मिल्दैन। अब हामी यो केस एउटा हेरौँ कि कसैलाई पहिलो दिनमा 101 ज्वरो आयो, बिस्तारै घट्दै गएर 3-4 दिनमा उसको ज्वरो हरायो। यसको मतलब अब यो केस चाहिँ एकदम सामान्य माइल्ड कोभिडको केस जस्तो बिहेभ गर्छ यसले। कसै कसैको के हुन सक्छ भने सुरुमा केही दिन ज्वरो आएन तर पछि ज्वरो आयो। यदि पछि ज्वरो आइरहेछ, सुरुमा रुगाखोकी लागेको थियो मात्रै, 2-3 दिन 4 दिन पछि ज्वरो आयो भने यो नराम्रो संकेत हो। यसले चाहिँ आइदर तपाईँलाई ब्याक्टेरियल इन्फेक्सन भयो या कोभिड न्युमोनियातिर जान सक्छ। कुनै व्यक्तिलाई ज्वरो पहिला आएर ठिक भयो र फेरि केही दिनपछि ज्वरो सुरु भयो भने यो नराम्रो संकेत हो। यसको मतलब केही जटिलता छ भित्र। अर्को, ज्वरो एक नासले बढ्ने क्रममा छ र यो 3 दिनको पिरियड पनि सकिसक्यो, 5औं 6औं 7औं दिनसम्म बढिरहेछ। जब तपाईँ सिटामोल खानुहुन्छ घट्छ, फेरि बढिहाल्छ। भन्नाले यो रेड यस्तो कसैलाई ज्वरो आइसक्यो, 3 दिनभन्दा बढी भइसक्यो। पहिला हामी 7 दिनभन्दा बढी भन्थ्यौँ, अहिले हामी के देख्छौँ भने 3 दिन पछि पनि यदि 3 दिन ज्वरो छ त्यसपछि पनि भइरहेछ भने यसले चाहिँ समस्या ल्याउन सक्छ। भन्नाले एउटा अलिकति एलार्मिङ साइन हामी लिन सक्छौँ कि 72 आवर्स भन्दा पनि बढी र ज्वरो चाहिँ घट्ने नाम लिइरहेको छैन, यो झन्झन बढिरहेछ भने त्यो चाहिँ नराम्रो सङ्केत हो। त्यसपछि खोकीको कुरा गरौँ। खोकी दुई ठाउँबाट हुन सक्छ। अप्पर रेस्पिरेटरी ट्र्याक्ट भनेको घाँटीसँग रिलेटेड, नाक जुन हामीले फ्यारिङ्स ल्यारिङ्स भन्छौँ, यो अप्पर रेस्पिरेटरी ट्र्याक्ट, र लोवर भनेको ट्र्याकिया, ब्रोङ्कस र यो न्युमोनियाको पार्ट भयो। अब माथि पनि घाँटीमा ख्यास ख्यास भएर सोर थ्रोट भएर घाँटीको इन्फेक्सन जुन सामान्य रुगा खोकी त्यसले पनि खोकी गर्छ, एलर्जीले पनि खोकी हुन्छ र निमोनियाले पनि खोकी गर्छ। अब छुट्याउने कसरी? त अहिले हामीले कोभिडमा धेरैलाई खोकी भएको समस्या देखिरहेछौँ। तपाईँको घाँटी चिलाएको छ, घाँटी रातो छ, घाँटी दुख्या छ, नाकमा सिँगान छ, सिँगानले जाम भइरहेछ भने तपाईँलाई इरिटेसनले खोकी भएको यो अप्पर रेस्पिरेटरी ट्र्याक्ट हो। यस्तो खोकी डेन्जरस हुँदैन। तर खोक्दाखेरि साउन्ड आउने, आवाज आउने, घ्यार घ्यार आवाज आउने, जोडले खकार निस्किने, अलिकति छाती दुख्ने, त्यस्तो हामी छुट्याउन सक्छौँ कि यो खोकी तलबाट आएको छ या माथिबाट छ। यदि माथिको खोकी छ, अप्पर रेस्पिरेटरी ट्र्याक्टको खोकी छ भने तपाईँ घरको घरेलु कुराहरू, होम रेमेडी जुन हामी अदुवा यस्तो कुराहरूले हामीले यसलाई ठिक गर्न सक्छौँ। र यो फोक्सोको खोकी छ भने यसलाई चाहिँ तपाईँ कफ सिरपहरू खाएर यसलाई ठिक पार्नु हुँदैन, किनभने खोकेर जुन खकारहरू निस्किन्छ त्यसले सङ्क्रमणलाई घटाउन हेल्प गर्छ। र यो हामीले के बुझ्नुपर्छ भने यदि खोकी 4-5 दिनपछि यदि खोकी भइरहेछ र यस्तो साउन्ड आउने, घ्यार घ्यार हुने, अनि यसको मतलब निमोनियाको सङ्केत हो। तपाईँले एन्टिबायोटिकहरू सुरु गर्नुपर्ने, डाक्टर चिकित्सकसँग परामर्श गर्नुपर्ने। जुन सबभन्दा डेन्जर कुरा हो कोभिडको त्यो निमोनिया हो। त्यसैले यस्तो खोकीमा हामी सावधान हुनुपर्छ। अब अर्को महत्त्वपूर्ण कुरा श्वास, तेस्रो लक्षण कि तपाईँलाई श्वास छ कि छैन त्यो हेर्नुहोस्। निमोनियाले गर्दा स्यास्या हुन्छ, सोर थ्रोट घाँटीमा इन्फेक्सनले स्यास्या हुँदैन। दमको समस्या, कसैको दम लुकेको हुन्छ थाहा हुँदैन र कोही दमको रोगी पनि हुन्छ र सङ्क्रमणको बेलामा दम स्यास्या हुनु स्वाभाविक हो। त्यसपछि कहिलेकाहीँ डर र त्रासले पनि अब कोभिड भयो भने मान्छे डराएर स्यास्या हुने त्यस्तो पनि हामी केसहरू देखिरहेछौँ। र अर्को भनेको ज्वरो आएको बेलामा हाम्रो स्यास्या चाहिँ हुनु स्वाभाविक हो। अब स्यास्या हुने बेलामा श्वासको गति जुन रेस्पिरेटरी रेट भन्छौँ त्यो पनि मिनटमा कति छ हेर्न सकिन्छ। 24 भन्दा बढी छ मिनटमा भने नराम्रो हो। तर रेस्पिरेटरी रेट चाहिँ ज्वरो आएको बेलामा हेर्नु भएन, ज्वरो नभएको बेलामा सास प्रश्वास प्रति मिनट कति छ र डर त्रास छ कि छैन। सो यदि यो दुइटै कुरा छैन र तापनि तपाईँलाई स्यास्या भइरहेछ भने बुझ्नुहोस् कि आइदर यो निमोनियाको या दमको या सास प्रश्वासको कुनै अरू सङ्क्रमण ब्रोन्काइटिसहरूको पनि लक्षणले गर्दा स्यास्या आएको हुन सक्छ। सो स्यास्या छ कि छैन, अलिअलि रुगाखोकी लागेको बेलामा सामान्य माइल्ड कोभिडमा पनि तपाईँ अलिकति हिँड्नुहुन्छ, टोयलेट जानुहुन्छ भने थोरै स्यास्या हामी देखिरहेछौँ। तर यस्तो किसिमको स्यास्या भयो भने त्यसले चाहिँ सिभियर यो कोभिडतिर यसले चाहिँ निमोनियातिर लक्षित गर्छ। अर्को चौथो सबभन्दा महत्त्वपूर्ण कुरा कि अक्सिजनको लेभल। अब अक्सिजन कोभिड पोजिटिभ हुने दिनदेखि नै अक्सिजन तपाईँको घट्दैन, कम्तीमा यसले चाहिँ 4-5 दिन लक्षण सुरुवात भएको 4-5 दिन पछि अक्सिजन लेभलमा हरास आउँछ। सो 95 भन्दा माथि छ भन्नाले तपाईँ यसमा चाहिँ चिन्ता गर्नु पर्यो र प्राय 5 दिनपछि, पहिलो 5 दिन त घट्दैन तर घट्ने भनेको दोस्रो 5 दिनमा हो, त्यो चाहिँ हामीले मोनिटर गर्नुपर्छ कि यो अक्सिजन। अब यो चारवटा कुरा हामीले जुन हेऱ्यौँ, अब यो चारवटै कुरा को एनालाइसिस गरौँ र सँगसँगै यो हेरौँ कि जटिलताको सम्भावना कुन, यो चारवटा लक्षण कुन व्यक्तिमा हामीले यो बिरामी जो कोभिड पोजिटिभ छ हामीले कुन बिरामी हेरिरहेछौँ। उमेर 55 वर्षभन्दा बढी छ, मधुमेह रोगी हो, मोटोपना छ, दीर्घ रोगी हो, कुनै मृगौलाको, लिभरको, मुटुको, कुनै मस्तिष्कको यस्तो कुनै दीर्घ रोग छ, त्यसको औषधि उपचार भइरहेछ, या रोग प्रतिरोधात्मक क्षमता इम्युनिटीको कमी छ। यदि यो हो भने अघिको लक्षणहरू कहिलेकाहीँ क्लासिकल टिपिकल जुन भन्छौँ त्यो नहुन पनि सक्छ। त्यसै यस्तो बिरामीमा हामीले अलिकति निगरानी चाहिँ राम्रो गर्नुपर्छ। अब यो एकदमै इम्पोर्टेन्ट स्लाइड छ, तपाईँ हेर्न सक्नुहुन्छ कि पहिलो, दोस्रो र तेस्रो फर्स्ट 3 डेजमा यदि तपाईँलाई ज्वरो आएको थियो, 100 जति आयो, 100 भन्दा बढी गएन, र पहिलो 3 दिनमा तपाईँको ज्वरो यदि ठिक भइहाल्यो, अलिअलि रुगाखोकी थियो त्यो पनि ठिक भइहाल्यो, पहिलो 3 दिनमै तपाईँको समस्या यदि सल्भ छ भने बुझ्नुहोस् कि यो केस चाहिँ तपाईँको जटिलतातिर जाँदैन। तर मैले जुन अघिको मैले यो भने, यो केसमा चाहिँ हामी ढुक्क हुन मिल्दैन, यो केसमा अझ हामी केयरफुल हुनुपर्छ। तर एउटा सामान्य मेजोरिटी मानिस पहिलो 3 दिनमा सामान्य रूपले सबै कुरा निको भयो भने अब आत्तिनु चाहिँ पर्दैन यो केसमा। अब त्यसपछि त्यसैले हामीले के देखिरहेछौँ भने पहिला 7-7 दिनको पिरियड भन्थ्यौँ, तर अब चाहिँ 5-5 दिनको यदि हामी डिभाइड गर्यौँ भने लक्षण देखिएको पहिलो 5 दिन, पहिलो 5 दिन अलिअलि सिम्टमहरू हुन्छ, ज्वरो, खोकी, हल्का लक्षणहरू आयो भने यो चाहिँ आउँछ नै पहिलो 5 दिनमा। दोस्रो 5 दिनमा तपाईको जटिलताको जस्तै न्युमोनियाको मेन कुरा देखिने हुन्छ, त्यही बेलामा अरू कम्प्लिकेसनहरू आउने र अक्सिजन र SpO2 जुन हामी अक्सिजनको हेर्छौँ, पहिलो 5 दिनमा लक्षण कस्तो थियो त्यसले डिसाइड गर्छ कि अब तपाईँ यसमा जानुहुन्छ कि जानुहुन्न। तर नगए पनि तपाईँलाई यहाँ जुनसुकै लक्षण देखिए पनि तपाईँ यो दोस्रो 5 दिनलाई आफूलाई एकदम राम्ररी मोनिटरिङ गर्नुहोस् कि तपाईँको खोकी बढिरहेछ कि, तपाईँको टेम्परेचर बढिरहेछ कि, अक्सिजनमा पहिला कति थियो र त्योभन्दा घटिरहेछ कि, यो हेर्नु पर्यो। र दोस्रो 5 दिनमा तपाईँ निस्किनुभयो भने अब तपाईँ बिस्तारै रिकभरीतिर जानुहुन्छ र यसमा चाहिँ तपाईँलाई अब जटिलता आउँदैन। तर धेरैले खोकी लाग्ने, जुन सुक्खा खोकी माथि अप्पर रेस्पिरेटरी ट्र्याक्टको सोर थ्रोटको सुक्खा खोकी लाग्ने, कमजोरी हुने, यस्तो चाहिँ धेरैले भन्छन्। तर यो बुझ्नुहोस् कि यो अवस्थामा आउनु भएन भने तपाईँ अब यसमा आइसक्नु भएको छ भने केही चिन्ता गर्नु परेन, जस्ट आफ्नो सामान्य कुराहरूमा ध्यान दिनु पर्यो। र यो फेजमा हामीले मेन चाहिँ मोनिटरिङ गर्नु पर्यो र यसलाई यदि राम्ररी एनालाइसिस गर्नु भएको छ भने तपाईँ यो फेजमा पुग्नुभन्दा अगाडि नै तपाईँ चिकित्सकीय परामर्श लिन सक्नुहुन्छ, केही टेस्टहरू गर्न सक्नुहुन्छ। र यति गर्नुभयो भने अधिकांश जुन हामी 85% भन्दा बढी माइल्ड कोभिड हुन्छ, त्यसमा चाहिँ घरमै बसेर हामी ढुक्क भएर बस्न सक्छौँ। यो लक्षणको आधारमा तपाईँ आफैले पनि छुट्याउन सक्नुहुन्छ। धन्यवाद। नमस्कार।